अब हामी हाम्रो ऐतिहासिक र ठुलो चाडपर्वको रूपमा लक्ष्मी पूजा भाइटिकाको शुभ अवसर र छठ पर्व नेपाल संवत यसको लागि नै सबभन्दा पहिले म शुभकामना व्यक्त गर्न चाहन्छु सम्पूर्ण पत्रकार मित्रहरूको माध्यमबाट आम सरोकारवाला सम्पूर्ण आदरणीय मतदाताहरूमा। र हामीले केही यहाँ पत्रकार मित्रको लागि माध्यमबाट, पत्रकार मित्रहरूको माध्यमबाट, आम सञ्चारको माध्यमबाट हामीले आम मतदाताहरूमा केही सन्देश प्रवाह गर्न को लागि म वाचन गर्न गइराखेको छु। आदरणीय मतदाता आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, संविधान सभाबाट जारी भएको नेपालको संविधान कार्यान्वयनको पहिलो पुतलाको रूपमा निर्वाचन आयोगले 753 स्थानीय तहको निर्वाचन 3 चरणमा सम्पन्न गरिसकेको बेहोरा यहाँहरूलाई विदितै छ। नेपाल सरकारद्वारा प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा प्रतिनिधि सभा सदस्य निर्वाचन तथा प्रदेश सभा सदस्य निर्वाचनको तयारीलाई आयोगले तीव्र रूपमा अगाडि बढाइसकेको छ। यसै क्रममा गत असोज 29 गते ठूलो उत्साहका साथ राजनीतिक दलहरूले समानुपातिक तर्फको उम्मेदवारहरूको बन्द सूची बुझाएको छ। यसबाट मङ्सिर 10 र 21 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन व्यापक सहभागिता तथा उत्साहका साथ सम्पन्न हुने सुनिश्चित भएको छ। तोकिएकै मितिमा निर्वाचन हुने विषयमा समस्त मतदाता महानुभावहरूलाई ढुक्क रहन आयोग अनुरोध गर्दछ। प्रतिनिधि सभाको समानुपातिकतर्फ 110 पद तथा 7 प्रदेशका समानुपातिकतर्फ 220 पदका लागि उम्मेद्वारको बन्द सूची पेश गर्दा दलहरूले समानुपातिक तथा समावेशी सिद्धान्तलाई पालना गर्नु भएको छ भन्ने आयोगले विश्वास लिएको छ। दलहरूले आयोगमा पेश गरेका उम्मेद्वारहरूको बन्द सूचीलाई असोज 30 गतेदेखि कार्तिक 5 गतेसम्म निर्वाचन अधिकृतको कार्यालयमा जाँचबुझ गर्न कार्यक्रम अनुसार जाँचबुझको कार्य भइरहेको छ। कानुनी व्यवस्था अनुसार उम्मेद्वारको बन्द सूची समानुपातिक प्रतिनिधित्व र समावेशी सिद्धान्तका आधारमा तयार भए नभएको वा अन्य रित पुगे नपुगेको यकिन गरी रित पुगेको नपाएमा सम्बन्धित दललाई बन्द सूची सच्याउन आयोगले दलहरूलाई आग्रह गरिरहेको छ। आयोगले सूचित गरे बमोजिम सम्बन्धित राजनीतिक दलहरूले कार्तिक 6 देखि 12 गतेसम्म उम्मेद्वारको बन्द सूची सच्याई आयोगमा पेश गर्नुपर्ने व्यवस्था रहेको हुँदा सोही बमोजिम गर्नुहुन आयोग सबै राजनीतिक दलहरूसँग आग्रह गर्दछ। आगामी मङ्सिर 10 गते पहिलो चरणमा 32 जिल्लामा प्रतिनिधि सभा सदस्यतर्फ 37 निर्वाचन क्षेत्र र प्रदेश सभातर्फ 74वटा निर्वाचन क्षेत्रमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अनुसार यही कार्तिक 5 गते उम्मेद्वारको मनोनयन दर्ता गर्ने कार्यक्रम रहेको छ। ती जिल्लाका सदरमुकाममा असोज 29 गते नै मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय स्थापना भइसकेको छ। तसर्थ प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको निर्वाचनको लागि 2074 कार्तिक 5 गते आइतबार बिहान 10 देखि अपराह्न 5 बजेसम्म आफ्नो निर्वाचन क्षेत्रको निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दर्ताका लागि सबै राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूलाई निर्वाचन आयोग हार्दिक आह्वान गर्दछ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, विश्वसनीय वातावरण सम्पन्न गर्न सबै सरकारवालाबाट पूर्ण सहयोग हुनेमा आयोग ढुक्क रहेको छ। नेपालको राजनीतिक इतिहासमा प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि दुईटा निर्वाचन एकै पटक हुन लागेको यो पहिलो पटक हो। यस अवसरमा नेपाली जनताको ठूलो त्याग र बलिदानबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्ने क्रममा संविधान सभाबाट जारी नेपालको संविधानले अङ्गीकार गरेको सङ्घीय संरचनालाई कार्यान्वयनमा ल्याउने अभियानमा निर्वाचन आयोग दृढतापूर्वक अगाडि बढिरहेको बेहोरा जानकारी गराउन चाहन्छु। आदरणीय मतदाता आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरू, प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनको लागि निर्वाचन आयोगले 2074 भदौ 14 गतेबाट निर्वाचन आचार संहिता लागू गरिसकेको विदितै छ। राजनीतिक दलहरूले समानुपातिकतर्फ उम्मेद्वारहरूको बन्द सूची पेश गरेपछि निर्वाचन आचार संहिता उम्मेद्वारको हकमा समेत लागू भइसकेको छ। अब कार्तिक 5 गते पहिलो चरणको प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनको लागि उम्मेदवारी मनोनयन दर्ता भएपछि पहिलो हुने निर्वाचित हुनेतर्फ मनोनयन पेश गर्ने उम्मेद्वारका लागि समेत निर्वाचन आचार संहिता लागू हुने भएको हुँदा सबै राजनीतिक दल, उम्मेद्वार तथा अन्य सरकारवालाहरूलाई निर्वाचन आचार संहिताको पूर्ण पालना गरी असल राजनीतिक संस्कारको विकासमा योगदान पुर्याउन निर्वाचन आयोग हार्दिक अपिल गर्दछ। निर्वाचन सम्पन्न गराउन आयोगले यसअघि व्यवस्थापन गरिएका मतपेटिकाबाट नै निर्वाचन गराउने तयारी गरिरहेको छ। विभिन्न प्रकारका निर्वाचन सामग्रीको व्यवस्थापन प्रक्रियालाई अगाडि बढाइसकेको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि आवश्यक पर्ने 7 प्रकारका मतपत्रको छपाई यही 74 असोज 17 देखि जनक सामग्री केन्द्र लिमिटेडमा भइरहेको जानकारी गराउँछु। समानुपातिकतर्फ 1 करोड 80 लाख मतपत्र छपाई गर्नुपर्नेमा आजसम्म 90 लाखभन्दा बढी मतपत्र छपाई भइसकेको छ।
सम्पूर्ण मतपत्र कार्तिक 7 गतेसम्म छापिसक्ने कार्यक्रम रहेको छ। कार्तिक 8 गतेबाट पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फका मतपत्रहरूको छपाई कार्यक्रम आरम्भ हुने जानकारी गराउँछु। आयोगले निर्णय गरे अनुसार समानुपातिकता पहिलो हुने निर्वाचित हुने तर्फको मतपत्र एउटै पानाको माथिल्लो भाग मतपत्र 1 प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि र त्यसको तल्लो भागमा मतपत्र 2 प्रदेश सभा सदस्य निर्वाचनको लागि हुने व्यवस्था गरिएको छ। समानुपातिक तर्फको मतपत्र सेतो कागजमा हल्का रातो मसीले छापिनेछ भने पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फको मतपत्र सेतो कागजमा हल्का हरियो रङको मसीले छाप्ने गरी मतपत्रको व्यवस्था गरिएको छ। निर्वाचन आयोगको एक्लो प्रयासबाट मात्र निर्वाचन सम्पन्न गराउन कठिनाइ हुने भएको हुँदा निर्वाचनलाई सफल बनाउन हामी सम्पूर्ण नेपालीहरू सक्रिय भएर लाग्नु अपरिहार्य भएको छ। यसमा नेपाल सरकार, राजनीतिक दल, उम्मेद्वार र नागरिक समाज, आम सञ्चारकर्मी, बुद्धिजीवी, निजामती प्रशासन, सुरक्षा निकाय, संवैधानिक अङ्ग, आम मतदाता लगायत सबैको साथ, सहयोग र विश्वास हामीले आवश्यक छ। त्यसै गरी अन्तर्राष्ट्रिय समुदाय, छिमेकी मित्र राष्ट्र, विकासका साझेदार सङ्घ संस्थाहरू सबैको सद्भाव एवं सहयोगको अपेक्षा समेत आयोगले गरेको छ। संविधान कार्यान्वयन गर्ने क्रममा हुन लागेका ऐतिहासिक निर्वाचनलाई सफल बनाउने अभियानमा जुट्न आयोग सम्बद्ध सरकारवालासँग हार्दिक आग्रह गर्दछ। निर्वाचन सञ्चालन गर्नका लागि आवश्यक पर्ने सम्पूर्ण बजेट नेपाल सरकारले उपलब्ध गराउने व्यवस्था मिलाएको छ। साबिकदेखि सहयोग पुर्याइरहेका अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाबाट तालिमका लागि आवश्यक पर्ने व्यवस्थापकीय सहयोग रहेको व्यवहार समेत जानकारी गराउन चाहन्छु। आयोगले मतदाता नामावली 2074 असोज 17 गते अन्तिम रूप दिइसकेको छ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि कुल मतदाता सङ्ख्या 1,54,27,731 कायम भएको छ। 74 भदौ 5 गतेसम्म 18 वर्ष उमेर पुगेका र फोटो सहितको मतदाता नामावलीमा नाम दर्ता गराएका मतदाताहरूको नाम उक्त मतदाता नामावलीमा समावेश गरिएको छ। पहिलो चरणको निर्वाचनमा 32,28,879 जना मतदाताले मताधिकारको प्रयोग गर्नुहुनेछ। पहिलो चरणका लागि आवश्यक पर्ने मतदाता नामावली छपाई गरी सम्बन्धित जिल्लामा पठाइसकिएको छ। मतदाता नामावली ऐन 2073 अनुसार मतदानका लागि मतदाता परिचयपत्र अनिवार्य भएको हुँदा नयाँ थपिएका मतदाताको लागि परिचयपत्र छपाई गरी वितरण गर्नेछ। स्थानीय तह निर्वाचनको अनुभवलाई समेत ध्यानमा राखी मतदाता शिक्षालाई अझ बढी प्रभावकारी बनाउन आयोगले तयारी गरिसकेको छ। मतदाता शिक्षालाई प्रभावकारी बनाउने आयोगको नीतिअनुसार तालिम प्राप्त मतदाता शिक्षा कार्यकर्ता घर घरमा पुग्ने व्यवस्था गरिएको छ। यसका लागि एक मतदान केन्द्र एक मतदाता शिक्षा कार्यकर्ताको हिसाबले करिब 20,000 मतदाता शिक्षा कार्यकर्ता परिचालन गर्नेछ। मतदाता शिक्षाका लागि शिक्षाका क्रममा यसपटक बढीभन्दा बढी नमुना मतदान गराउने आयोगको नीति रहेको छ। नमुना मतदानको लागि समानुपातिक तर्फको रातो रङको र पहिलो हुने निर्वाचित हुने तर्फको हल्का हरियो रङमा नमुना निर्वाचन चिन्हहरू राखिएको नमुना मतपत्र छपाई गरी निर्वाचन शिक्षा कार्यक्रममा प्रयोग गर्न जिल्ला जिल्लामा पठाइसकिएको छ। मतदाता शिक्षालाई प्रभावकारी बनाउन आयोगले आम सञ्चार माध्यम र राजनीतिक दल, उम्मेद्वार, कार्यकर्ता तथा निर्वाचनसँग सरोकार राख्ने सबैबाट सकारात्मक सहयोगको अपेक्षा गरेको छ। मतदाता शिक्षाका लागि आवश्यक पर्ने सबै प्रकारका सामग्रीहरूको उत्पादन गर्ने कार्य सुरु भइसकेको र नेपालमा बोलिने राष्ट्रिय भाषाहरूमध्ये विभिन्न 16 राष्ट्रभाषामा मतदाता शिक्षा सामग्री तयारी गर्ने आयोगले प्रक्रिया अगाडि बढाइसकेको बेहोरा समेत जानकारी गराउन चाहन्छु। आयोगले निर्वाचनका लागि 8 प्रकारका तालिम सञ्चालन सुरु गरिसकेको छ। जसअनुसार निर्वाचन र सञ्चार, मतदाता शिक्षा, निर्वाचन सामग्री तथा लेखा व्यवस्थापन, निर्वाचन सञ्चालन तथा व्यवस्थापन, निर्वाचन प्रविधि व्यवस्थापन, निर्वाचन र सुरक्षा व्यवस्थापन, मतदान, मतगणना तथा राजनीतिक दलसँग सम्बद्ध युवाहरूको लागि प्रशिक्षण दिनेछ।